तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै। नमस्कार। सत्य, तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम अर्जुन हिताङ। बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देशमा लैजाने भन्दै ठगी गर्ने तीनजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 3 घर भई हाल भक्तपुर बालकोट बस्ने 22 वर्षीय प्रतिका बास्तोला, चितवनको भरतपुर महानगरपालिका 10 ज्ञानदर्शन टोलकी 36 वर्षीय शारदा सुवेदी र चितवनको भरतपुर महानगरपालिका 4 त्रिचोकका 25 वर्षीय सुरज कडेल रहेको प्रहरीले जानकारी दिएको हो। बास्तोलाले दुबई पठाउने भनेर पीडितबाट 2 लाख, सुवेदीले युके पठाउने भन्दै 1 लाख र कडेलले पनि युके पठाउने भन्दै 1 लाख रुपियाँ ठगी गरेको प्रहरीले जानकारी दिएको हो। प्रहरी उपरीक्षक एसपी काजी कुमार आचार्यका अनुसार पक्राउ परेका ती व्यक्तिहरूले पीडितहरूलाई विदेश पठाउने प्रलोभनमा झुक्काएर ठगी गरिरहेको उनीहरूले जानकारी दिएका छन्। पीडितहरूलाई विदेश पठाउने भनेर लामो समयसम्म झुक्क्यानमा राखेर सम्पर्कविहीन भएपछि उनीहरूले प्रहरीमा उजुरी दर्ता गराएका थिए। त्यस आधारमा अनुसन्धान गर्दा उक्त व्यक्तिहरूलाई काठमाडौँको उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँका उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी आचार्यले जानकारी दिनुभएको छ। पक्राउ परेका तीनजनालाई थप अनुसन्धान गर्न र कारवाहीका लागि वैदेशिक रोजगार विभागमा पठाइएको एसपी आचार्यले जानकारी दिनुभएको छ।